आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा 507औं कवीर निर्वाण दिवसको कार्यक्रमको आयोजना गरिएको छ। 24 गतेबाट सुरु भएर 26 गतेसम्म यो कार्यक्रम सञ्चालन हुने कुराको जानकारी हामीले प्राप्त गरेका छौँ। वास्तवमा कवीर निर्वाण दिवस भनेको के हो र कवीरजीलाई परमेश्वर किन भनिन्छ, यो विषयमा सन्त रामपालजी महाराजजीका अनुयायी हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुराकानी गर्छौँ। सर नमस्कार।
सत साहेब, मेरो नाम प्रहलाद कार्की, अहिले प्रहलाद कुमार दासमा परिणत छ।
हजुर कहाँदेखि आउनुभयो?
म पहाड घर चाहिँ रामेछाप गोकुलगङ्गा 3 वर्ष, अहिले काठमाडौँ स्वयम्भूमा छु।
सर, यो कवीर निर्वाण दिवस भनेको चाहिँ के हो?
यो कवीर निर्वाण दिवस भनेको चाहिँ कवीर परमेश्वर प्रकट भएको होइन, 1300 इस्वीसम्म 1398 को कुरा हो। त्यो बेलामा पुरै भारतवर्षका राजा सिकन्दर लोधी थिए है। त्यसपछि एउटा स्टेटका काशी नरेश थिए वीरसिंह बघेल, ती चाहिँ हिन्दूका थिए होइन। अनि सिकन्दर लोधी मुसलमानका पुरै भारतवर्षका राजा थिए भने, अनि शेख तकी मुसलमानको गुरु थिए भने, अनि हिन्दूका गुरु चाहिँ के थिए, रामानन्द स्वामी थिए। त्यो बेलामा रामानन्द स्वामीको चेला एकजना अष्टानन्द नामका ऋषि काशीको लहरतारा तलाउमा तपस्या गरिरहेको बेलामा, माला जपिरहेको बेलामा शुभ मुहुर्तमा आकाशतर्फबाट एउटा प्रकाशपुञ्ज आयो। प्रकाशपुञ्ज आएपछि उनको आँखा हेर्न नसकिने अवस्था भएर झिमिक्क गर्यो। त्यो झिमिक्क गरेर आँखा खोल्दाको समयमा काशीको लहरतारा तलाउमा भएको कमलको फुलमा एउटा बच्चाको रूप देखे। अनि लो मलाई त आज यस्तो अचम्म भयो, मेरो भक्तिको प्रभाव हो कि कारण के होला, म गुरुजीलाई सोध्न जान्छु भनेर गुरुजीले रामानन्द स्वामी कहाँ अष्टानन्द ऋषि सोध्न जाँदा त्यो समयमा लामो समयसम्म बच्चा नभएका निरु र निमा नामका, उनीहरूको नाम चाहिँ पहिला हिन्दू परिवारकै नाम थियो, गौरी शङ्कर र सरस्वती बुढाबुढीको नाम थियो भने पछि मुसलमान समुदायमा उनीहरूको बसोबास भएपछि मुसलमानको समुदायमा बाध्यताले उनीहरू मुसलमान बन्नु परेको कारणले उनीहरू निरु र निमाको नाममा परिणत भएका थिए। उनीहरूले आफ्नो बच्चा नभएको बेलामा लो मैले बच्चा पाएँ, मलाई भगवान्ले दिएको भनेर त्यही कमलको फुलमा पैदा भएको बच्चा लगेर उनीहरूले पालन पोषण गरे। त्यो बेलामा जुलाहाको कहलाइयो कवीर परमेश्वर, किनभने जुलाहाको परिवारमा हुर्किनु भयो नि त, अनि त्यहाँ हुर्काइयो भनौँ न, त्यो एउटा लीला थियो उहाँको। अनि उहाँको जुलाहा परिवारमा हुर्किसकेपछि त्यो लीला गरिसकेपछि उहाँले चाहिँ 25 दिनसम्म दुध खानु भएन। त्यो एउटा लीला छ। फेरि 25 दिनसम्म दुध किन नखाएको त भन्दा आमाको दुध नखाने, अनि बर लागेको गाईको दुध पनि नखाने, अनि कुमारी बाछाको दुध खानुपर्ने भएको हुनाले उहाँले एउटा लीला देखाउनु भयो, कुमारी बाछी।
कुमारी बाछी।
अनि उहाँले चाहिँ त्यो निरु र निमाको चाहिँ के अरे भगवान् कसलाई मान्थ्यो भने महादेवलाई। हेर्नुहोस्, महादेवलाई भनेपछि हे महादेव, तपाईँले हाम्रो लागि बच्चा त दिनुभयो, तर दुध कसरी खुवाउने? अब मेरो दुध आउँदैन, गाईको दुध खुवाउँदैन, खुवाउनुहुन्न, म के गरौँ परमात्मा? अब हामीलाई चाहिँ उनीहरूको लागि त परमात्मा नै महादेव थिए, अनि दुध पनि व्यवस्था गरिदिनु पऱ्यो भनेपछि अनि महादेव चाहिँ एउटा जोगीको रूप धारणा गरेर अनि निरु र निमाको अगाडि उत्पत्ति हुनुभयो। अनि उनीहरूले आफ्नो कथा व्यथा जम्मै बच्चाले दुध नखाएको कुरा भनिसकेपछि अनि महादेव र के अरे कवीर भगवानको कुरा हुने गरी नजिकमा खैले त बच्चा कस्तो रहेछ तिम्रो भनेर महादेवले जोगी रूपी महादेव भनौँ न, उहाँले चाहिँ बच्चा हातमा लिनुभयो। कवीर भगवान त हातभन्दा माथि चाहिँ आफ्नो लेभल बराबर भइदिएर गफ गर्न थाल्नुभयो। मलाई कुमारी बाछी मगाऊ, कुमारी बाछीको दुध मात्रै खान्छु म, तिमीले के अरे कुमारी बाछीको ढाडमा चाहिँ धाप मार, अनि खुन लामो लामो हुन्छ, मुनतिर भाँडा थाप, अनि मजाले दुध आउँछ है, त्यो दुध खान्छु म भन्ने उहाँले सल्लाह दिनुभयो। त्यही अनुसार कवीर भगवानकै सल्लाह अनुसार चाहिँ निरु र निमालाई जोगी रूपी महादेवले चाहिँ कुरा बताइदिइसकेपछि उनीहरूले कुमारी गाई ल्याए, जे जे बताएको त्यो अनुसार गरे, अनि दुध लिएर त्यो खाएर चाहिँ उहाँ पालन पोषण गरेर चाहिँ उहाँ ठुलो भएको एउटा लीला छ हेर्नुहोस्। अनि त्यसपछि आएर ठुलो भइसकेपछि चाहिँ उहाँले एउटा भूमिका के गर्नुभयो भने कर्म गरेर खानुपर्छ है भनेर, कर्म गरेर खानुपर्छ है भन्नुभन्दा नि पहिला त हामीले अर्को सुरु गर्नुपर्ने त्यसमा के नछुटाउनै नहुने कुरा के छ भने गुरु चेलाको प्रथा चाहिँ हुनुपर्छ है यो सृष्टिमा भनेर उहाँले पनि रामानन्द स्वामीसँगै गुरु दीक्षा लिनुभयो होइन। अनि गुरु चेला प्रथा चलाइराख्नको लागि गुरु दीक्षा लिनुभयो, गुरु बनाउनु भयो रामानन्द स्वामी। अनि कर्म गरेर खानुपर्छ है मानिसले सृष्टिमा जन्मिएपछि भनेर उहाँले चाहिँ एउटा चर्खा हाते कारखाना जस्तो कपडा बुन्ने उद्योग हाते कारखाना चाहिँ तयारी गरेर चर्खा चलाउने चलन त्यही बेलादेखि सुरु भएको हो है। अनि चर्खा चलाएर त्यो एउटा कम्बल झुत्रो बनाउँदै अनि कपडा बुन्दै गरेर जुलाको रूपमा भूमिका निभाएर कपडा बनेर कपडा बेच्ने, सहयोग गर्ने, सेवा गर्दै हिँडेर यसरी अगाडि बढ्नुभयो। र 1518मा चाहिँ यो काशी नरेश र यो मगरको के अरे सेक्तकी गुरु मिलेर अनिखेर तिनीहरूले चाहिँ अब यो मगरमा चाहिँ के थियो भनेदेखि पानी नपरेर सुक्खा मरुभूमि थियो कि, अनि यो मरुभूमिमा कसले हराभरा बनाउन सक्छ, त्यस्तो शक्तिशाली सन्त को छ भन्ने खुल्दुली गरेपछि अनि काशीको लहरतारा तलाउमा ऊ छन् है, कवीर नामका सन्त छन्। त्यही बेला सन्तको भूमिका भएको हुनाले कवीर नामका सन्त छन् भन्ने भएपछि सबैजनाले सल्लाह गरेर मगरमा ल्याए होइन। मगर ल्याएपछि गोरखनाथ, त्यो बेलामा चाहिँ गोरखनाथले फेरि आफ्नो अहम यसो मूर्खतापूर्ण कुरालाई अगाडि मलाई जित्ने को छ त्यस्तो सन्त, लु ल्याउ नि त, म पनि त्योसँग गुरु थाप्छु भनेर गोरखनाथले भनेपछि यो ठाउँमा पानी पारेर हराभरा बनाउन सक्यो भने म उसँग गुरु थाप्छु भनेर गोरखनाथले भनिसकेपछि अनि कवीर परमेश्वर त्यहाँ आएर मगरमा आएर पुरै जलमय हराभरा बनाइदिएर त्यो पानी प्रशस्ति भयो त जमिनमा उब्जाउ हुने भयो। अनि जम्मै हराभरा भएपछि त्यसपछि ल यो बच्चा परमेश्वर भनी त अझै चिनेनन् तिनीहरूले। अनि सच्चा सन्त चाहिँ रहेछ, म उहाँसँग गुरु थाप्छु भनेर गोरखनाथले पनि त्यही बेलामा गुरु थापेको कुरा छ हेर्नुहोस्। अनि 1518मा 120 वर्ष बसेर मगरबाटै उहाँ चाहिँ एउटा भनाइ कस्तो छ भने अन्त काशीमा जन्मिएको चाहिँ काशीबाट शरीर छोडेको चाहिँ स्वर्ग जाने, अनि मगरमा शरीर छोडेको चाहिँ अथवा मगरमा मृत्यु भएको चाहिँ नर्क जाने भन्ने एउटा हुइम फैलाएको थियो। त्यो हुइमलाई काट्नको लागि, चिर्नको लागि कवीर परमेश्वरले चाहिँ म मगरबाटै शरीर छोडेर देखाउँछु, कसरी नर्क जाँदो रहेछ, यो भ्रममा नलाग भनेर जनतालाई एउटा राम्रो सन्देश दिनुभएको छ कि मगरबाट सशरीर सतलोक गमन भएको 1518मा होइन, इस्वी सम्मत 1518मा चाहिँ सशरीर ल है म गएँ भनेर जानुभएको सबैले देखेका। अनि मुनतिर लास सुताइराखेको देखिन्छ, अनि त्यो लासमा च्यादरले छोपेको देखिन्छ, च्यादरले माथि फुल बिछ्याएको र त्यो च्यादर ओढाएको च्यादर झिक्दाखेरि फुल हुन्छ, माथिबाट आकाशवाणी हुन्छ, तिमीहरू आपसमा झगडा नगर, तिमीहरू दुईटा हिन्दू र मुस्लिमले दुइटैले फुल बाँडेर ल्याऊ, आफू आफूले उनीहरू हिन्दू र मुस्लिमहरूको भाइ भाइ हो, कहिले झगडा गर्नु हुँदैन, तिमीहरूले त्यहाँ फुल मात्रै पाउँछ है, मेरो शरीर पाउँदैनौ, म सतलोक गइसकेँ भनेर आकाशवाणी भइसकेपछि पहिला चाहिँ त्यो हुनुको कारण तपाईँहरूलाई म छोटो रूपमा भन्छु। यो हिन्दूले भन्ने हाम्रो गुरु कवीर भगवान भने कवीर भगवान हाम्रो गुरु, उसले मुसलमानले भन्ने हाम्रो गुरु, हामीले जलाउनुपर्छ, हामीले सद्गति गरेर पाउनुपर्छ भन्ने दुईटाको झगडा परिरहेको थियो। त्यो झगडा कवीर परमेश्वरले थाहा पाएर चाहिँ होइन है, तिमीहरू भनेको भाइ भाइ हौ, तिमीहरू एक आपसमा झगडा नगर, त्यहाँ ओछ्याको चाहिँ च्यादरमा ओछ्याको माथि फुलै फुल छ, च्यादरले छोपेको छ, च्यादर उल्टाएर हेर फुलै फुल पाउँछौ, त्यही फुल बाँडेर दुइटैले बरु पूजाआजा गर, तिमीहरू यसरी मिलेर बस, मिलेर बस्ने सन्देश है कवीर भगवान्ले दुई तिनवटा कुरा दिनुभयो। एउटा गुरुचेला प्रथा चलाइराख्नको लागि गर्नुभयो, अर्को कर्मभूमिमा निक्लेपछि कर्म गर्नुपर्छ भनेर जुलाको भूमिका बनेर कर्म गर्नुभयो। जुलाको भूमिका किन गर्नुभयो? सबैभन्दा सानो बन्नुपर्छ है, तल्लो जात देखिनुपर्छ, अनि मान भएपछि अभिमान आउँछ, सबैभन्दा सानो भएपछि अटोमेटिक मान पैदा हुन्छ भन्ने कुरा त्यहाँ देखाउनु भयो। अनि यस्तो राम्रो राम्रो कुरा चाहिँ सन्देश दिएर कवीर भगवान चाहिँ इस्वी सम्मत 1518मा सतलोक गमन हुनुभएको कुरा, त्यही कुरालाई चाहिँ अहिले कवीर निर्माणको रूपमा हामीले 507औं कवीर निर्वाण दिवस यो भइरहेको हो, हामीले यही मनाउन जाँदैछौँ। अहिलेसम्म गुरु बनेर बस्नुभएकाहरूलाई के भन्छ भने सबैभन्दा पहिला शास्त्र पढ्नुहोस् होइन, शास्त्र पढ्नुहोस्। अहिलेसम्म गुरुहरू लामो लामो जटा पाल्नुहुन्छ, लामो लामो टिका लगाउनुहुन्छ, गलाभरि माला लगाउनुहुन्छ, रातो पहेँलो के अरे वस्त्र धारण गर्नुहुन्छ, तर शास्त्र पढ्नु भएन। शास्त्रमा, हिन्दूको शास्त्रमा पनि, मुसलमानको शास्त्रमा पनि, सिख इसाईहरूको शास्त्रमा पनि जम्मै कवीर परमेश्वर चाहिँ सृष्टिकर्ता भगवान हुन् है भन्ने प्रमाण छ। श्रीमद् भागवत गीतामा पनि तत्त्वदर्शी सन्त भनिएर सुरु गरेको छ। हेर्नुहोस्, जहाँ श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, जबसम्म तत्त्वदर्शी सन्त पाउँदैनौ तबसम्म चाहिँ मुक्तिको मार्ग छैन है, होइन, मोक्ष पाइँदैन है। यदि तत्त्वदर्शी सन्तलाई फेला पार्यौ, तत्त्वज्ञान पायो भने मुक्ति पनि पाउँछौ, मोक्ष पनि मिल्छ भनेर श्रीकृष्णले अर्जुनलाई भन्दा अर्जुनले श्रीकृष्णलाई सोध्नुभयो, होइन मैले कसरी चिन्ने त तत्त्वदर्शी सन्तलाई, जम्मै सन्तै सन्त छन् भन्दाखेरि जुनले सृष्टिरूपी वृक्ष, कल्पवृक्ष पिपलको बोटलाई उल्टो र सुल्टोको बारेमा जसले ज्ञान दिन्छ, जहाँ मासतिर जरा, हाँगा, त्यसपछि पातको बारेमा विस्तृत जानकारी दिन्छ, अनि त्यो चाहिँ तत्त्वदर्शी सन्त हुन्छ है, होइन। जरा भनेको को हो, होइन, अनि काण्ड भनेको के हो, होइन, अनि हाँगा पात भनेको के हो भनेर जसले जानकारी दिन्छ त्यो चाहिँ तत्त्वदर्शी सन्त हुन्छ है। जहाँ तत्त्वदर्शी सन्त हुन्छ त्यो परमेश्वरको अवतार हो है भनेर भागवत गीताले दिन्छ।
कवीरजीलाई परमेश्वर भन्ने प्रमाण चाहिँ बताइदिनुहोस् न, कहाँ कहाँ छ?
भने त मैले भागवत गीताले भन्छ, जहाँ तत्त्वदर्शी सन्त हुन्छ त्यो परमेश्वर हो, पूर्ण परमात्मा हो भनेर भागवत गीताले भन्छ।
अन्य शास्त्रहरू कहाँ कहाँ छ भन्नुहोस् त?
अन्य शास्त्रमा अब त्यो हिन्दूको शास्त्र भने मैले यजुर्वेदमा पनि 7 ठाउँ प्रमाण छ, ऋग्वेदमा 9 ठाउँ प्रमाण छ, मैले भेटाएको छ है, त्योभन्दा बढी नै हुनसक्छ होइन। त्यसपछि आएर मुसलमानको नि शास्त्र हुन्छ, कुरान शास्त्र भन्ने छ। सुरत फुर्कानी 25 आयत 52 देखि 59 भित्र अल्लाह कबीर सबसे बडा भगवान भनेको कबीर कबीरा कबीरन खबीर खबीरा खबीरन अल्लाह कबीर भनेर बकाइदा कबीर शब्दले सम्बोधन गरेको छ। अनि इसाईहरूको पनि छ, जस्तै बाइबल भन्छ नि हामी, बाइबल चाहिँ नयाँ करार र पुरानो करार भन्ने बाइबल छ। पुरानो करारमा अर्थोडक्स नामको बाइबल तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, पेज नम्बर 690 छ है, मैले कन्फर्म गरेर पढाएको थिएँ है, पेज नम्बर 690 छ, बाइबलको नाउँ अर्थोडक्स छ, त्यहाँ चाहिँ अलमाइटी कबीर भनेर 34, 35, 36 अध्यायमा लेखेको छ। ल अहिले गएर हेर्न सक्नुहुन्छ शास्त्र भएको ठाउँमा बाइबलमा पनि छ, मुसलमानको कुरान शास्त्रमा पनि छ, क्रिस्चियनहरूको बाइबल शास्त्रमा नि छ, हिन्दूहरूको यजुर्वेदमा नि छ, ऋग्वेदमा नि छ, अनि भागवत गीतामा नि छ।
बाइबलमा पनि छ।
भनेपछि अनि सबका मालिक एक, पहिला पहिला साई बाबाले भन्थ्यो नि सबका मालिक एक भनेर औँला ठडाउँथ्यो नि, तर उनले को चाहिँ सृष्टिकर्ता भगवान भनेर चिनाएका त थिएनन्। अहिले के अरे तत्त्वदर्शी सन्त रामपालजी महाराजले हरेक सत्सङ्गमा मजाले सुन्न पाइन्छ। बिहान सगरमाथा 5 टेलिभिजनमा 5:55 देखि 6:55 पाइन्छ। दिउँसो पनि अरू पनि छन्, आफ्नो समयले अनुकूल नपर्ला। बेलुका भक्ति दर्शन टेलिभिजनमा 8 बजे सुन्न पाइन्छ, मजाले सुत्नुभन्दा अगाडि मजाले सुनेर सबै जनताहरूले, सबै देशका आम जनसमुदायहरूले सुन्न सक्छन्। अब राम्रोसँग शास्त्र अनुकूल भक्ति गर्ने हो भने जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले दिनुभएको ज्ञान सत्सङ्गलाई फलो गरेर लाइक सब्सक्राइब गरेपछि सैन्य मोबाइलमा आउँछ, ल्यापटपमै आउँछ, कम्प्युटरमा आउँछ। यदि मुक्ति चाहनुहुन्छ भने, मोक्ष चाहनुहुन्छ भने जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको किताब पढ्नुहोस्। ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत, आध्यात्मिक ज्ञानको गोला, हिन्दू धर्म महान जस्ता पुस्तकहरू छन्। र होइन पढ्न अल्छी लाग्छ भने सही सही मोबाइलमा एउटा एसए न्युज च्यानल भन्ने छ, युट्युबमा नै पाइन्छ। सतलोक आश्रम धनुषामा हेर्नुहोस् होइन, के अरे सतलोक आश्रम धनुषा भन्ने युट्युब च्यानलमा बकाइदा लेखिदिरहेको छ होइन, न्युज च्यानल भनेर देखिरहेको छ। इन्डियाको च्यानल छन्, नेपालको च्यानल छन्, जति पनि पाइन्छ मजाले तत्त्वज्ञान लिएर तत्त्वदर्शी सन्तलाई फलो गरेर तत्त्वज्ञानको आधारमा भक्ति गरेर मुक्ति पाउन सकिन्छ, मोक्ष मिल्छ। म यही भन्न चाहन्छु।
जानकारी दिनुभयो, हामीले खुल्दुली पनि मेट्ने मौका पायौँ। समय र जानकारीको लागि सरलाई धन्यवाद। नमस्कार।
यो ढुक्क हो है, यो कुनै दुविधा छैन, यसमा भ्रममा नपर्नुहोस्, यसले कुनै अन्यथा बोल्यो कि भनेर। शास्त्र पढ्नुहोस्, सुइँका सुइँ एक, मैले जे जे बोल्यो त्यही त्यही छ, फरक पर्दैन। धन्यवाद।
नमस्कार।